पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, सार्वजनिक शिक्षामा हुन नसकेको सुधारबारे विशेष रिपोर्ट अनि नयाँ आविष्कारका लागि देशमा भर्खरै खुलेको राष्ट्रिय आविष्कार केन्द्रबारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
डडेलधुराको गन्यापधुरा गाउँपालिकामा एक निजी र दुई सामुदायिक विद्यालय सरकारी विद्यालयमा समायोजन भएका छन्। बढ्दै गइरहेको बसाइसराईका कारण विद्यार्थीको अनुपात कम भएकोले तीन विद्यालय समायोजन भएका हुन्। Morning well English boarding school र सरस्वती प्राथमिक विद्यालय जिमरोडालाई लाटा गन्या प्रावि मालीगाउँसँग समायोजन गरिएको छ।
चाहन्छु। गन्यापधुरा गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूमा समय अन्तराल सँगसँगै र यो बस्ती सर्ने प्रक्रियाले गर्दाखेरि पनि माइग्रेसनको मुख्य कारणले गर्दाखेरि अहिले धेरै विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको, निजी विद्यालय अथवा सार्वजनिक दुईटै खालको विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या दिनानुदिन घट्दै गएको अवस्थालाई मध्यनजर गरेर
कक्षा 3 सम्म सञ्चालनमा रहेको मर्निङ वेल बोर्डिङ स्कुलमा गत शैक्षिक सत्रमा जम्मा 90 जना विद्यार्थी थिए। त्यस्तै सरस्वती प्राथमिक विद्यालय जिमरोडामा गत शैक्षिक सत्रमा जम्मा 5 जना मात्र विद्यार्थी र लाटा गन्या प्रावि मालीगाउँमा 48 विद्यार्थी रहेका थिए। सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएपछि समायोजन गर्नु परेको निजी विद्यालयको भनाइ छ।
संस्थागत विद्यालयमा जसरी क्वालिटी दिएको थियो, संस्थागत विद्यालयमा जसरी अङ्ग्रेजी माध्यमलाई प्राथमिकता दिए, जसरी त्यहाँ क्वालिटी थियो बच्चाहरूमा, जस्तो गुणस्तर थियो, सामुदायिक विद्यालयहरूमा पनि दिनुपर्छ भन्ने मान्यता हाम्रो गाउँपालिकाको रहेकाले हामी पनि सबै मिल्यौँ र हामीले जे जस्तो हामीले जे जसरी त्यहाँ हाम्रो लगानी थियो अर्थात् त्यहाँ हामीले मासिक रूपमा जसरी फी तिरेका थियौँ, यहाँ निःशुल्क रूपमा त्यही गुणस्तर कायम गर्नुपर्छ भन्ने एउटा मान्यताले गर्दाखेरि यो गाउँपालिकाको निर्णय र हामीहरू सबैको अभिभावकको मिलोमतो र संयोजकमा यो कार्यक्रम अगाडि बढेको।
डडेलधुराका विभिन्न वडामा रहेका निजी विद्यालय र विद्यार्थी संख्या कम रहेका सामुदायिक विद्यालयलाई समेत समायोजनको प्रयास भइरहेको गाउँपालिकाले जनाएको छ।
गुणस्तरीय शिक्षाको अब जोड हुने हामीले विश्वास लिएका छौँ र यसै गरेर अन्य स्कुलहरूमा पनि यो अभियानका रूपमा हामी अगाडि बढेका छौँ। पक्कै पनि यो अभियान सफल भयो भने गन्याधुरा गाउँपालिकाको शैक्षिक स्तर हाम्रो चाहिँ माथि उकास्ने हामीले जमर्को गरेका छौँ।
समायोजन भएका विद्यालयमा बाल विकास केन्द्र भने यथावत रहने र आवश्यक समुदायमा बाल विकास केन्द्र थपिने गन्यापधुराका शिक्षा इकाइले जनाएको छ।
पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 को पाठ्यपुस्तक तयार गरेसँगै देशका 17 जिल्लाका 100 विद्यालयमा यो पाठ्यपुस्तक परीक्षण अध्यापन गरिने बताइएको छ। परीक्षणका आधारमा आगामी शैक्षिक सत्र 2077बाट देशभरिका सबै विद्यालयमा नयाँ पाठ्यपुस्तक लागू हुने केन्द्रका महानिर्देशकले जानकारी दिनुभयो। केन्द्रले परीक्षणका लागि एकीकृत पाठ्यक्रम तयार गरेको छ। नेपाली, अङ्ग्रेजी, गणित र मेरो सेरोफेरो विषयका पाठ्यपुस्तक तयार भएका छन्।
नयाँ पाठ्यक्रम यसपल्ट कक्षा 1 मा परीक्षण गर्छौँ। कक्षा 1, 2, 3 को पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले परीक्षणका लागि पारित गरिसकेको छ। त्यसअनुसार हामी पुस्तकहरू विकास गरेर शिक्षकको निर्देशिका विकास गरेर हामी तयारी भएका छौँ। यही हप्ता हामी चाहिँ जिल्लामा यो अभिमुखीकरणको लागि जान्छौँ अनि हामीले त्यसको लागि चाहिँ 101वटा स्कुल छानेका छौँ।
मेरो सेरोफेरोभित्र विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक शिक्षा र सृजनात्मक कला विषय समावेश गरिएका छन्। विगतमा विज्ञान, स्वास्थ्य शिक्षा, सामाजिक शिक्षा आदि पाठ्यपुस्तक अलग अलग पठन पाठन हुने गरेको थियो। अब तय गरिने पाठ्यक्रम बढी सिपमुखी हुने पौडेलको भनाइ छ। पाठ्यक्रम नयाँ निर्माण गर्नुभन्दा पनि बनेको पाठ्यक्रमलाई सिकाइसँग जोड्न शिक्षकको अभिमुखीकरण चुनौतीपूर्ण रहेको बताउनु भएको छ।
कहिलेकाहीँ के छ भने हामीसँग पर्याप्त मेन पावर छैन, हामीले बाहिरको मेन पावरलाई भर पर्ने हो। युनिभर्सिटीको मान्छेहरू उनीहरूको टाइम लिनुपर्छ। हामी पारिश्रमिक पनि धेरै त्यस्तो आकर्षक दिन सक्दैनौँ, एउटा बैठक भत्ता दिने हो सीमित, अनि उहाँहरूको टाइम लिनु पर्यो। अनि उहाँहरू पनि त्यो विषयमा कति भित्र पस्नु भएको छ होइन, त्यो चाहिँ अलिकति समस्या छ होइन। हामीसँग फेरि सबै विषयको पनि छैन, विषय भए पनि अब मतलब हाम्रो अफिसर एउटा मात्रै विषयको हुन्छ अनि माथि गएपछि जेनरल हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो एउटा समस्या छ।
सरकारले गत वर्ष विद्यालय तहमा नयाँ पाठ्यक्रम संरचना स्वीकृत गरेको थियो। त्यसलाई कार्यान्वयन गर्न यसपटकबाट परीक्षण सुरु हुँदैछ। अनिवार्य विषयको पाठ्यक्रम केन्द्रले बनाए पनि एउटा पाठ्यक्रम स्थानीयले नै निर्माण गर्नुपर्ने प्रावधान छ।
सल्यानको त्रिभुवन जनता मावि भोटेचौरका एक विद्यार्थीले कम्प्युटर नै नदेखी परीक्षा दिएका छन्। प्रयोगात्मक परीक्षा गर्नुपर्ने भए पनि किताबको भरमा विद्यार्थी परीक्षा दिन बाध्य छन्।
र अहिलेसम्म यो कम्प्युटर विषय हामीले यो कक्षा मात्रै पढ्छौँ र किताब मात्रै पढ्छौँ। हामीले कम्प्युटर कोठामा गएर आजसम्म हामीले कम्प्युटर सिकेका छैनौँ। एउटा कम्प्युटर थियो तर त्यो पनि बिग्रिसक्यो। हामीलाई कम्प्युटर सिक्न गाह्रो भइरहेको छ।
कम्प्युटर नदेखेरै परीक्षा दिने सन्तोष मात्रै एक्ला विद्यार्थी होइनन्। उनी जस्तै जिल्लाका 200 भन्दा बढी विद्यालयका अधिकांश विद्यार्थीले कम्प्युटर नदेखी नै परीक्षा दिने गरेका छन्।
बिग्रेको भन्दा त म आउनुभन्दा म भर्खर पुसदेखि आएको हो, त्यसलेदेखि नै यो कम्प्युटर बिग्रेकै छ। मलाई एकदमै समस्या भएको छ, पढाउनलाई गाह्रो भएको छ। अब थ्योरी मात्रै पढाएर विद्यार्थीहरूले बुझ्दैनन्, प्र्याक्टिकली विषय हो, प्र्याक्टिकल गरेपछि सबै बुझे, प्र्याक्टिकलबाट नै बुझिने विषय हो।
विद्यालयमा कम्प्युटर विषय पढाउन थालेको छत्रेश्वरी गाउँपालिकामा रहेको त्रिभुवन जनता माध्यमिक विद्यालय भोटेचौरमा शिक्षक बिना नै 2 वर्षसम्म कम्प्युटर कक्षा सञ्चालन भयो। तर 2073 सालदेखि यता विद्यालयमा रहेका 9वटा कम्प्युटर बिग्रिएपछि कम्प्युटर कक्षा बन्द भएको छ।
एक त विद्यार्थी सङ्ख्याको आधारमा जति हुनुपर्ने त्यति छैन, थोरै सीमित मात्रामा 7वटा मात्रै भएकोमा पनि त्यो यो दृश्यले कामै गरिरहेको छैन। त्यस कारणले यो अत्यन्तै चिन्ताजनक अवस्थामा छ विद्यालय। यो चाहिँ कम्प्युटरहरूको भनौँ प्रयोगात्मक ढङ्गले प्रचालन गर्नका लागि व्यवहारिक रूपले खास कम्प्युटर शिक्षा प्रदान गर्नका लागि जति हुनुपर्ने कम्प्युटर त्यो चाहिँ नभएको।
जिल्लामा कक्षा 1 देखि 8 सम्म सञ्चालन भएका 150 बढी विद्यालय छन् भने माध्यमिक विद्यालय झण्डै 100को हाराहारीमा रहेका छन्। तीमध्ये अधिकांश विद्यालयमा कम्प्युटर भए पनि कक्षा प्रभावकारी नहुँदा समेत सरोकारवाला निकायको ध्यान गएको छैन।
हरेक वर्ष आर्थिक अवस्था कमजोर भएका वा विपन्न परिवारका बालबालिकालाई विद्यालय भित्राउन सरकारले अभियान चलाइरहेको छ। अधिकांश अभिभावकले आफ्नै खर्चमा महँगा विद्यालयमा भर्ना गराइरहेका छन्। तर सरकारले शिक्षाकै लागि बालबालिकामाथि हरेक वर्ष अरबौंको लगानी गरिरहेको छ। यति हुँदाहुँदै पनि सामुदायिक विद्यालय कहिले अभिभावकको प्राथमिकतामा पर्न सकेन।
यदि सपार्ने हो भने त्यो स्थानीय तहलाई दिनुपर्छ। त्यो तपाईँको राज्यको लगानी छ शिक्षा क्षेत्रमा, एउटा विद्यार्थी बराबर हेर्नुहोस्, राज्यले यत्रो लगानी गरेको छ भने अब उत्तरदायी हामी आफै बन्नु पर्यो। अब हामीलाई त्यो कुरा दियो भने, स्थानीय सरकारलाई त्यो दियो भने हामीले गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
सरकारको शिक्षामा भएको लगानी र त्यसले ल्याएको प्रतिफल भने चित्त बुझ्दो छैन। सामुदायिक विद्यालयमा निशुल्क पढ्न पाउने व्यवस्था छ। सरकारले प्रत्येक वर्ष बजेटमा समेत शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आएको छ। निशुल्क शिक्षा प्रदान गर्दा गर्दै पनि कति सामुदायिक विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। विद्यालयमा पढाउने शिक्षकको लापरवाही र जागिरी मानसिकताले गर्दा सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण आज पनि उस्तै नै छ।
शिक्षकहरू हिजोको विधिमा ढिलो जाने, चाँडो छुट्टी दिने, त्यसको लागि विद्युतीय हाजिरी हामीले व्यवस्थापन गरेका छौँ। कतिपय स्कुलहरूमा अहिले पनि कम्पाउन्ड गर्न सकेको छैन, तर अधिकांश मात्रामा यो स्कुल हो भन्ने एउटा वातावरण इन्भाइरोमेन्ट बनाएर, जवाफदेही बनाएर हेडमास्टरसँग सम्झौता गर्ने, प्रशासन लगायतका कामहरू हेडमास्टरले गर्ने, अनि विषयगत शिक्षकहरूसँग सम्झौता गर्ने, अभिभावक भेला अभिभावक शिक्षक चाहिँ जवाफदेही हुनुपर्छ। कुनै पनि विद्यार्थीको भोलि फेल भयो, दायाँ बायाँ भयो भने।
राज्यको शिक्षामा यत्रो लगानी हुँदाहुँदै पनि निजी विद्यालय जति अगाडि आउन सकेको छैन सामुदायिक विद्यालय। यसका कारणहरू नखोज्ने र अझै पनि प्रतिफल राम्रो ननिकाल्ने हो भने समस्या यथावत नै रहने सम्भावना देखिएको छ।
पाठ्यक्रम विकास केन्द्रले स्थानीय विषयवस्तु समेटेर पाठ्यक्रम निर्माण र पढाइ सञ्चालन गर्न निर्देशन दिएको छ। 2062 को पाठ्यक्रमले सामाजिकमा 20, सृजनात्मक कलामा 20, शारीरिक शिक्षामा 20% अंश स्थानीय विषयवस्तु हुनुपर्ने व्यवस्था गरे पनि अधिकांश विद्यालयले स्थानीय पाठ्यक्रम निर्माण नगरी पढाइ गरिरहेको पाइएको छ।
अब स्थानीय पाठ्यक्रमको सम्बन्धमा विभिन्न विषयहरूमा पर्सेन्ट छुट्याएर चाहिँ गर्ने, सामाजिक शारीरिक जस्ता विषयहरूमा विद्यालयहरूले आफ्नो स्थानीय यसमा गरिराखेको अवस्था छ। अब हामीले चाहिँ महानगरपालिकाबाट चाहिँ अब अहिलेसम्म चाहिँ छुट्टै पाठ्यक्रम तयार गरेको अवस्था छैन। त्यस्तै गरेर अरू चाहिँ सबै विद्यालयहरूको सहभागितामा चाहिँ हाम्रो यहाँ सामाजिक विकास समिति पनि छ होइन, त्यहाँ पनि हामीले छलफल गरेका छौँ। यो आगामी वर्षमा चाहिँ एउटा समिति नै निर्माण गरेर यहाँको चाहिँ के हुन सक्छ।
न्यून मात्रामा स्थानीय तहले स्थानीय पाठ्यक्रम निर्माण गरेको पाइएको छ। अधिकांश स्थानीय तहले पाठ्यक्रम निर्माणमा सक्रियता नै देखाएका छैनन्। कर्मचारी समायोजन, बजेट विनियोजन लगायतका काममा अभ्यस्त स्थानीय तह पाठ्यक्रम निर्माणमा जुटेकै छैन। स्थानीय तहको प्राथमिकतामा स्थानीय पाठ्यक्रम निर्माण पर्नै सकेको छैन।
त्यसको लागि विभिन्न समिति उपसमितिहरू बनाएर हामीले कामहरू सुरुवात गरेका छौँ। यस्तै गरेर हाम्रो महानगरपालिकाभित्र 7 नम्बर वडाले चाहिँ तयार गरिसक्यो। विभिन्न 7वटा कमिटी बन्छ र ती कमिटीले चाहिँ नि पाठ्यक्रम तयार गर्ने चाहिँ अहिले क्रममा छौँ र यो शैक्षिक सत्रको सुरुवातबाट हामी लागू गर्न चाहिँ अहिले सकिरहेका छैनौँ। सम्भवतः अहिले हामी तयार गर्दैछौँ र त्यो तयार भइसकेपछि यहाँहरूलाई जानकारी गराउँछौँ।
संविधानत विद्यालय शिक्षा स्थानीय सरकार मातहत छ। स्थानीय तहले पाठ्यक्रमको 20% अंश कार्यान्वयनका लागि आफैले पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण तथा कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। तर स्थानीय सरकारको प्राथमिकतामा पाठ्यक्रम निर्माण नपर्दा 20% स्थानीय विषयवस्तुको शिक्षा योजना अधुरो देखिन्छ। सार्वजनिक शिक्षा सुधारको लागि कैयन प्रयासहरू भए र ती प्रयासहरू अझै पनि जारी नै छ। तर शिक्षाको अवस्था भने सोचे जस्तो उपलब्धिमूलक हुन सकेको छैन। शिक्षामा सबैको पहुँच पुर्याउन सरकारले अभियान नै चलाइरहेको छ र समस्या उस्तै छ। किन सार्वजनिक शिक्षाप्रति सरकार अझै गम्भीर हुन सकेन? किन यी र यस्ता साना मसिना समस्यालाई केलाउन सकेन? हेरौँ यसै सामग्री सम्बन्धी यो विशेष रिपोर्ट।
आमा बोल्ने भाषामा आमा भन्न पाइन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न।
सार्वजनिक शिक्षामा सबैको पहुँच भन्ने विषयमा निरन्तर बहस चलिरहेको छ। सरकारले धेरै खर्च गरेर अभियान नै सञ्चालन गर्यो, तर पनि अझै कैयौँ बालबालिका शिक्षाबाट वञ्चित छन्। कतिपय बालबालिका बीचमै पढाइ छोड्न बाध्य छन्। सरकार यस्ता समस्या समाधानतर्फ उन्मुख हुन सकेको देखिँदैन। ठूला ठूला अभियान लिएर साक्षरताको नारा अघि सारिरहँदा विद्यालयमा बालबालिका कसरी टिकाउने भन्नेतर्फ ध्यान केन्द्रित हुन सकेको छैन।
हमल के समुदाय में बड़वार लड़की के स्कूल में पढ़े वाला चीज के गलत रूप में लेवे नाते हमार पढ़ाई भी हमार घर परिवार छर छिमेक के नजर में धीरे धीरे वो गलत हो चल गए। और जब हम 8 क्लास में पुगेन तो हमार घर परिवार में हमार शादी के बाद के भी चर्चा चले लागल। हमार पढ़ाई लागल कि अधूरा ही रह जाई, हमार सपना पूरा ही ना हो पाई, जैसन हमें एकदम अच्छा नहीं लगा।
अझै पनि तराईका अधिकांश बालिकाहरू शिक्षाबाट वञ्चित छन्। बालविवाह, लैङ्गिक विभेद, महिनावारीको समस्या, विद्यालय हाताभित्र छात्रहरूले गर्ने व्यवहार, शौचालयको अभाव जस्ता कुराहरूले विद्यालय शिक्षालाई निरन्तरता दिन सकिरहेका छैनन्। बालिका शिक्षालाई जोड दिँदै प्रदेश 2 सरकारले बेटी बचाओ बेटी पढाओ अभियान अघि सारे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको देखिँदैन। हरेक राष्ट्रले आफ्नो देशमा रहेको सृजनात्मक सोचलाई यथार्थमा लागू गर्न आविष्कार केन्द्र खोलेको हुन्छ, तर नेपालले भने यो अवसर जुराइदिएको थिएन। एकजना व्यक्तिको प्रयास र नेपाल बाहिर रहेका नेपालीहरूको सहयोगमा कीर्तिपुरमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना भएको छ। नेपालमा नै केही गर्न चाहने युवा जमातको कमी भने छैन रहेछ भन्ने कुरा यो आविष्कार केन्द्रमा आएपछि अड्कल लगाउन सकिन्छ। सोचलाई यथार्थमा परिणत गर्न केन्द्रले आर्थिक सहयोग गर्ने र त्यसलाई बजारसम्म पुर्याउने कार्य गर्दछ।
समाजसेवी महावीर पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्रको प्रोफाइल हेरौँ।
समाजसेवी महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रको निर्माणमा सरकारले सहयोग नगरेपछि चन्दा सङ्कलनमा जुटेका थिए। केन्द्र निर्माणका लागि आफ्नो पोखरास्थित 28 रोपनी जग्गा दिएर चन्दा सुरुवात गरेका उनले नेपालीको आर्थिक विकासलाई ध्यान दिँदै राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्न लागि परेका थिए। अन्तत उनको यो सपना पूरा भएरै छोड्यो। नेपालमा पनि आविष्कार केन्द्र खोलिनु पर्छ भन्ने कुरामा उनी सधैँ अडिग रहे, चाहे त्यो विज्ञानको क्षेत्रमा होस् या कृषिको नै किन नहोस्। सबैमा भएको सृजनशील सोचको सम्मान गर्नुपर्छ भन्ने पक्षमा उनी निरन्तर लागि नै रहे। सरल व्यक्तित्वका धनी पुनले सधैँ सादा जीवन बिताए। देशमै उत्पादनशीलतालाई बढाउनुपर्छ भन्ने दृढ विश्वास राख्दछन्। उनले देशमै धेरै कुरा गर्न सकिन्छ भनेर विदेशी जीवनलाई परित्याग गरेर नेपालमै बसे। सरकारी निकायदेखि विज्ञान प्रविधि मन्त्रालयसम्मलाई आविष्कार केन्द्र खोल्नुपर्छ भनेर सहयोग माग्दै हिँडे, तर जुनसुकै सरकारले पनि आश्वासन मात्रै दिए। सरकारले गर्नुपर्ने काम एउटा नागरिकले गर्न खोज्दा पनि बजेट नपाएपछि उनी र उनका साथीहरू मिलेर पोखरामा किनेको 28 रोपनी जग्गा केन्द्रलाई दिए। अरू बजेट जुटाउन पुनले चन्दा सङ्कलन गर्न थाले।
राष्ट्रिय आविष्कार केन्द्रको आवश्यकता बारेमा नेपालको पढे नलेखेको साधारण ग्रामीण जनताहरू, साधारण जनताहरूलाई त त्यति थाहा हुने कुरो भएन, तर नेपालमा पढे लेखेका एकदमै शिक्षित वर्गहरूलाई पनि एउटा इनोभेसन सेन्टरको आवश्यकता देशको विकासको लागि, खास गरी देशको विकासको लागि यो इनोभेसन सेन्टरहरू आवश्यकता छ भन्ने कुरा बुझ्न चाहिँ सकिरहेका छैनन्। त्यसै कारणले यो इनोभेसन सेन्टरको आवश्यकताको बारेमा कसैले पनि, कुनै पनि अर्थशास्त्रीहरूले, कुनै पनि विद्वानहरूले यसको बारेमा चाहिँ के अरे जोड दिएको देखिँदैन। इभन नेपाल सरकारको मन्त्रालयहरूमा, मन्त्रीहरूमा, नेताहरूमा र अनि ब्युरोक्राट्सहरूमा, कर्मचारी तन्त्रका ठुला ठुला सचिवहरू, सहसचिवहरू, त्यस्तो लेभलको मान्छेहरूले पनि यो आविष्कार केन्द्रलाई को महत्त्वलाई चाहिँ बुझेको देखिँदैन।
पुनले नेपालमा भएका सम्भावनाको खोजी गरेर त्यसलाई बजारसम्म ल्याउन केन्द्रले सहयोगी भूमिका खेल्नुका साथै केन्द्रमा पढे लेखेकाले मात्र नभएर ज्ञान र सिप भएकाले नेपालका लागि योगदान दिन सक्ने बताएका छन्। फलस्वरूप राष्ट्रिय आविष्कार केन्द्रले अहिले कीर्तिपुर स्थित लागू विज्ञान र प्रविधिको लागि अनुसन्धान केन्द्र रिकास्टले जग्गा उपलब्ध गराएपछि केन्द्र सञ्चालनमा ल्याएको 6 महिना भएको छ। यहाँ सम्भावना बोकेका सोचलाई अवसर प्रदान गरिन्छ।
जान्ने सुन्ने नेपालीहरूलाई जो चाहिँ आफूलाई विद्वान भन्छन्, जो चाहिँ आफूलाई चाहिँ देशको विकासको लागि चाहिँ एउटा खम्बा ठान्छन्, उहाँहरूलाई सोध्नुपर्ने एउटै प्रश्न के छ भने अनुसन्धान, विकास, इनोभेसन नगरिकन यो संसारमा, यो पृथ्वीमा कुन देश चाहिँ आर्थिक रूपमा समृद्धि भएको छ? यो प्रश्नको जवाफ उहाँहरूले दिनु पर्यो। कुनै पनि देश, अहिले हामीले देखेको, संसारमा देखेको कुनै पनि देश जसले चाहिँ आर्थिक विकास गरेर समृद्धि देश भएको छ, उनीहरूले चाहिँ यो अनुसन्धान तथा विकास, इनोभेसनमा चाहिँ एकदमै जोड दिएको हुन्छ र त्यस्तो कार्यक्रमहरूमा उनीहरूले चाहिँ आँखा चिम्लेर चाहिँ सपोर्ट गरेको हुन्छ।
हाल केन्द्रले मेकानिकल, सफ्टवेयर लगायतका प्रोजेक्टहरू गराइरहेको छ। यहाँ 77वटै जिल्लाका अनुसन्धानकर्ताले आवेदन दिन सक्ने व्यवस्था छ। आफ्नो सम्भावित सोचलाई अनुसन्धानकर्ताहरूले खुलाउनु पर्ने हुन्छ र छानिएका सोचलाई केन्द्रले आर्थिक सहयोग गरी सपनालाई साकार पार्न मद्दत पुर्याउँछ। सबै सोचहरू भने छानिँदैनन्। त्यस्तो सोच जुन सोचले आर्थिक परिवर्तन गर्न टेवा पुर्याउँछ या भनौँ जुन सोच उद्यमसँग जोडिन सक्छ, त्यस्तो सोचलाई केन्द्रले लगानी गरिदिन्छ।
यो चाहिँ प्लेटफर्म हो, विशेष गरेर कोही पनि मानिसहरू कुनै प्रोजेक्ट्समा अथवा कुनै विषयमा काम गर्न खोज्छन् भने उनीहरूको निम्ति एउटा खोलिएको प्रोजेक्ट्स। मानौँ कि मलाई कुनै आइडिया छ कुनै विषयमा, अथवा मलाई केही काम गर्न मन लागिरहेछ, तर मसँग काम गर्न मन लाग्दै लाग्दा पनि तर विभिन्न कुराहरू कारणले गर्दाखेरि मैले त्यो कामलाई एक्जिक्युट गर्न नसक्ने अवस्था हुन्छ। इक्जाम्पलमा फाइनेन्सियली मसँग त्यो पैसा नहुन सक्छ, मसँग त्यो लेभलको क्यापेबिलिटी, म मेरो लेभलमा भने तर मभन्दा एक लेभल माथिको सोच्ने अर्को क्यापेबिलिटी नहुनसक्छ, मसँग रिसोर्सेसहरू नहुनसक्छ। अनि त्यसको कम्प्लिट प्याकेज चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले प्रदान गर्छ।
हालसम्म 20 जना अनुसन्धानकर्ताहरू केन्द्रमा आफ्नो सोचलाई सार्थक रूप दिइरहेका छन्। डेलिभरी गर्ने ड्रोन, दुध दुहुने मेसिन, सेलरोटी बनाउने मेसिन, अदुवाको विभिन्न स्वादहरू, फलफूल तथा तरकारी चुस्यान, दाना निर्माण, धूप बनाउने मेसिन लगायतका आविष्कारहरू भइरहेको छ। आर्थिक अभावका कारण सोचलाई यथार्थमा बदल्न नसकेका अनुसन्धानकर्ताहरूको लागि यो राम्रो अवसर हो, जहाँ अहिले थुप्रै औजार र सामग्रीहरू निर्माणको क्रममा रहेको छ।
मैले अब रिसर्च फिल्डमा म खासमा 3 वर्ष जति भयो होइन, ब्याचलर सकेपछि म रिसर्च फिल्डमा इन्भल्भ भइरहेको थिएँ। अनि त्यसपछि मैले महावीर सरको बारेमा थाहा पाएँ। त्यही रिसर्चको दौरान मैले आफ्नो टिचरहरूसँग कुरा, फ्रेन्ड्सहरूसँग इन्टरेक्टहरू गर्दा महावीर सर पनि यही फिल्डमा इन्भल्भ हुनुहुन्छ र उहाँले चाहिँ एउटा नेपालको लागि एउटा इनिसिएटिभ स्टार्ट गर्नुभयो भन्ने थाहा पाएपछि मैले चाहिँ यो ठाउँको बारेमा बुझ्न पाएको हो। म अहिले नेपाली एग्रिकल्चर सेक्टरमा काम, एग्रिटेकमा काम गर्दैछु। नेपाली एग्रिकल्चर फार्मर्स हाम्रो जुन हाम्रो एउटा किसान उनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले एउटा low cost portable storage system बनाएको छु, जसको नाम चाहिँ हामीले सब्जी कोठी भनेर राखेका छौँ।
ती अभियानकर्ताको साथ र सहयोगका लागि कर्मचारीहरू पनि उपलब्ध छन्, जसले उनीहरूलाई त्यहाँ बसेर सहयोग गरिरहेका छन्। अहिले केन्द्रमा सामान डेलिभरी गर्ने ड्रोन निर्माणको क्रममा छन् केही आविष्कारकहरू, जसले सामान एक ठाउँबाट अर्को ठाउँमा कम्प्युटरको निर्देशन अनुसार पुर्याउने कार्य गर्छ। अहिले यो निर्माणको क्रममै रहेको छ। विभिन्न प्रयास पश्चात अहिले यो स्वरूपमा आइपुगेको छ। राष्ट्रिय आविष्कार केन्द्रको कार्यालय कीर्तिपुरमा भए पनि यसले गर्ने सहयोग आविष्कारकहरूले जुनसुकै कुनामा बसेर पनि गर्न सक्दछन्। केन्द्रले पोखरा, चितवन, विराटनगर, धरान लगायतका ठाउँको आविष्कारकहरूलाई आर्थिक सहयोग गरिरहेको छ, जहाँ उनीहरूको सोचले मूर्त रूप लिइरहेको छ।
भविष्य भन्नाले कहिलेसम्मको भविष्य भन्ने पनि अब सोच्नुपर्ने हुन्छ। यो जुन राष्ट्रिय आविष्कार केन्द्रको अभियान छ, यो मैले चाहिँ मेरो आफ्नो जिन्दगीमा 2-4 वर्ष यसो गरौँला भनेर सुरु गरेको होइन। यो जुन अभियान छ, मेरो पालापछि यो सेकेन्ड जेनेरेसनमा, त्यसपछि थर्ड जेनेरेसनमा, त्यसपछि फोर्थ जेनेरेसनमा गर्दै पुस्तौँ पुस्ता चल्ने योजना भएको हुनाले अहिले चाहिँ अब इमिडिएट फ्युचर प्लान भनेको चाहिँ हाम्रो, मैले अघि नै भने कि नेपालमा रिसर्च अथवा इनोभेसन गर्ने एउटा कल्चरको डेभलप गर्नुपर्छ। अहिलेको हाम्रो प्लान त्यही हो।
केही आर्थिक अभावको कारण आविष्कार केन्द्रलाई खडा हुन गाह्रो पर्यो, तर विदेशमा बस्ने नेपालीको सहयोगका कारण अहिले केन्द्रसँग 7 करोड रुपैयाँ सहयोग प्राप्त भइसकेको छ। राम्रो कार्य गर्दा सुरुवाती दिनहरूमा कठिनाई झेल्नु परे पनि यसले आफ्नो स्वरूप लिएर छाड्छ। नयाँ नयाँ आविष्कार, खोजी र चिन्तनले मात्र देशमा विकास आउने स्वाभाविक छ।
हामीसँग अमाउन्ट चाहिँ लिमिटेड छ, बजेट चाहिँ लिमिटेड छ। आइडियाजहरू चाहिँ डेली बेसिसमा नयाँ नयाँ क्रिएटिभ इनोभेटिभ आइडियाजहरू आइरहेको हुन्छ। सबैलाई समेट्न नसक्ने अवस्था चाहिँ अहिले भएको छ, किनभने हामीसँग इन्फ्लो चाहिँ एकदमै कम छ भनेपछि दिनुपर्ने अथवा सपोर्ट गर्नुपर्ने प्रोजेक्ट्सहरू चाहिँ धेरै नै छन्। यस्तो कस्तो भने चाहिँ महावीर पुन सरको कन्ट्याक्टबाट जसरी बाहिर क्राउड फन्डिङको रूपमा जानुभयो, त्यहाँ चाहिँ मान्छेहरूले चिन्ने, त्यहाँ चाहिँ उहाँको नेटवर्किङ डेभलप भयो र उहाँहरूलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ कसरी मिलाउन सकिन्छ भनेर त्यसरी चाहिँ हामीले गइरहेको हो। पर्सनल्ली नै, पर्सनल नेटवर्क्सबाटै हो, गभर्मेन्ट अथवा अरू निकायबाट चाहिँ हामी त्यसरी पुग्न सकिरहेको छैनौँ।
देशले अहिले प्रथम आविष्कार केन्द्र पाएको छ। नेपालीहरूमा सृजनात्मक सोचको केही कमी छैन, केवल आर्थिक अवस्थाले गर्दा त्यो सोच कुण्ठित रहेको देखिन्छ। नेपालीहरूमा सृजनात्मक सोचको केही कमी छैन, केवल आर्थिक अवस्थाले गर्दा त्यो सोच कुण्ठित रहेको थियो। अब त्यो समस्या पनि रहेन। देशमै केही गर्न चाहनेका लागि अब आर्थिक समस्या समस्याको रूपमा रहेन। केन्द्रलाई अहिले केही सामानहरू आयात गर्नु परिरहेको छ, जुन नेपाल बाहिर रहेका नेपालीहरूको सहयोगमा मात्रै सम्भव भइरहेको छ। तर यसलाई पनि ठूलो समस्याको रूपमा लिएको छैन केन्द्रले। राष्ट्रिय आविष्कार केन्द्रले ती आविष्कारकहरूलाई बजारसम्म जोड्ने कामसम्म गर्नेछ। यदि तपाईमा पनि नयाँ सोच छ भने राष्ट्रिय आविष्कार केन्द्रले त्यो सोचलाई मूर्त रूप दिन अवश्य सहयोग गर्नेछ। यो केवल इन्जिनियरहरूको केन्द्र होइन। यदि तपाईँ कुनै पनि क्षेत्रमा नयाँ सृजना गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि सही ठाउँ साबित हुनेछ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।